अवस्था कस्तो छ हामीलाई जानकारी गराउनुहोस्।
सृजना, यहाँ केही बेर अगाडि गुन्डाका नाइके भनेर चिनिने कुमार श्रेष्ठको प्रहरी इन्काउन्टरमा मृत्यु भएपछि यहाँ नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूको ठुलो भिड थियो। तर अहिले अवस्था सामान्य बनिसकेको छ भने केही बेर अगाडि उनीहरूले महाराजगञ्जमा शिक्षण अस्पतालको अगाडि सडक अवरोध गर्ने प्रयास पनि गरेका थिए, तर प्रहरीले तत्काल त्यो प्रयासलाई विफल बनाइदिएको छ। र मुख्य गरी यहाँ भित्र जो घाइते छन् उनीहरूको अवस्था पनि बुझेका छन् कङ्ग्रेसका नेताहरू, विशेष गरी भीमसेन दास प्रधान, धनराज गुरुङ र जगदीश नरसिंह केसी आएर घाइतेहरूको अवस्था नै बुझेर घाइतेहरूसँग पनि उहाँहरूले कुराकानी गर्नुभएको छ। र उहाँहरूसँग हामीले गरेको कुराकानी अनुसार उहाँहरूले के भन्नुभएको छ भने यो घटना चाहिँ गृहमन्त्रीको ठाडो आदेशमा यो हत्या हो र प्रहरीले फुली थप्नको लागि हत्या गरेको भन्ने आरोप लगाउनु भएको छ उहाँहरूले। र उहाँहरूले आजै प्रधानमन्त्री सुशील कोइरालालाई भेट्ने र भोलि सदनमा यस विषयमा कुरा उठाउने, त्यसै गरी यसको लागि निष्पक्ष छानबिन समिति बनाउनुपर्छ भनेर त्यो माग पनि गर्नुभएको छ। अहिले यहाँ चाहिँ अन्य अवस्था भने सामान्य छ। सृजना,
जस्तो उद्धव सब त्रिवी शिक्षण अस्पतालमा राखिएको छ घैटेको पोस्टमार्टम सुरु भइसकेको अथवा कति बेला सुरु हुन्छ?
यस विषयमा हामीलाई केही पनि जानकारी दिएको छैन र यहाँको अस्पताल प्रशासनले हामीलाई यस विषयमा कुनै पनि जानकारी दिएको छैन र खास गरी अस्पतालको यो आन्तरिक मामला भएकोले यसलाई सार्वजनिक गर्न नमिल्ने र यसका केही अनुसन्धानका पक्षहरू हुन्छन्, पाटा पक्षहरू, र त्यो अनुसन्धानका पाटा पक्षमा रहेर आफूहरूले पोस्टमार्टम गर्नुपर्ने भएकोले त्यसको प्रतिवेदन तयार नहुँदासम्म यसको प्रक्रिया यो यसो भनेर सार्वजनिक गर्न नमिल्ने भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ।
जस्तो केही बेर अगाडि हामीले यहाँसँग जानकारी लिँदा पनि यहाँले भन्नुभएको थियो कि केही बेर अगाडि प्रहरीले पत्रकार सम्मेलन गर्छ र केही त्यहाँ रहेका कुराहरूको बारेमा जानकारी पनि गराउँछ पत्रकार सम्मेलन मार्फत भन्नुभएको थियो। के छ आज पत्रकार सम्मेलन हुने नहुने, के छ त्यहाँको अवस्था, के देख्न सक्छौँ हामी?
त्यो विषयमा अहिलेसम्म केही पनि अर्को पछि थप कुरा आएको छैन। सृजना, हामीले विशेष गरी प्रहरीसँग यस विषयमा जानकारी माग्दा प्रहरी अधिकृतहरू जो यहाँ आएका हुन्थ्यो उहाँहरूसँग जानकारी माग्दा महानगरीय अपराध अनुसन्धान शाखाबाटै यसको पछि पत्रकार सम्मेलनबाट थप विवरण आउने भन्नुभएको थियो। तर त्यस विषयमा हामीले प्रहरीसँग सम्पर्क गर्दा यस विषयमा हामीले तयारी गरेर पछि आवश्यक पर्दा अथवा चाहिँ पछि पत्रकार सम्मेलन गर्ने भन्दा उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। सृजना,
जस्तो कंग्रेसका केही कार्यकर्ता उसका समर्थकहरू पनि त्यहाँ नाराबाजी गरिरहेका थिए केही बेर अगाडि, अहिले पनि नाराबाजी गरिरहेका छन् अथवा के सामान्य अवस्थामा भइसकेको छ शिक्षण अस्पताल?
अहिले पछिल्लो समयमा केही समय अगाडि नेपाली कङ्ग्रेसका नेताहरू आएपछि यहाँ कार्यकर्ताको पनि भिड थियो र कुमार श्रेष्ठका आफन्त र उसका समर्थकहरूको पनि यहाँ भिड थियो। तर अहिले पछिल्लो समय नेताहरू बाहिरिसकेका छन् र नेताहरू बाहिरिसकेपछि यहाँको अवस्था अहिले सामान्य बनिरहेको छ। सृजना।
हवस् त जानकारीका लागि धन्यवाद उद्धव। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता उद्धव कुमार कार्की, हामीलाई जानकारी गराउँदै हुन्थ्यो। दर्शकवृन्द, मोस्ट वान्टेड सूचीमा रहेका गुण्डा नायक कुमार श्रेष्ठ घैँटेको आज मृत्यु भइसकेको छ। इन्काउन्टरमा मारिएका छन् उनी। काठमाडौँको सामाखुसी स्थित आफ्नै घर नजिक कपुरधारामा प्रहरी र घैँटेको समूहबीच गोली हानाहान हुँदा उनका कार्यकर्ता सँगसँगै उनको मृत्यु भइसकेको छ। उनका दुई कार्यकर्ताहरूको यति बेला त्यहाँ उपचार भइसकेको छ। कपुरधारा चोकबाट भारतीय दूतावासतर्फ आउने बाटोको देब्रेपट्टि खाली जग्गामा घैँटेलाई 11:30 बजे प्रहरीले गोली प्रहार गरेको थियो र कंग्रेसका केही समर्थकहरू, कंग्रेसका केही कार्यकर्ता र घैँटेका समर्थकहरू त्रिवी शिक्षण अस्पतालमा केही बेर अगाडि नाराबाजी गरिरहेका थिए। त्यहाँको स्थिति अहिले सामान्य बनिसकेको छ। उनीहरूले आजै प्रधानमन्त्री सुशील कोइरालालाई भेट्ने र भोलि सदनमा पनि यस विषयमा कुरा उठाउने र निष्पक्ष छानबिन हुनुपर्छ भनेर पनि उनीहरूले माग उठाइरहेका छन् र गृहमन्त्रीको ठाडो आदेशमा घैँटेको हत्या भएको भनेर पनि उनीहरूले भनिरहेका छन्। अहिले त्रिभुवन शिक्षण अस्पतालमा घैँटेको पोस्टमार्टमको कार्य पनि सुरु भइसकेको छैन, किनभने अस्पतालको आन्तरिक मामला भएको कारणले गर्दाखेरि पनि कति बेला सुरु हुने र के हुने भन्ने कुरा यकिनका साथ प्रहरीले हामीलाई जानकारी नदिएको पनि भनेर त्रिवी शिक्षण महाराजगञ्जको अवस्थाका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता उद्धव कुमार कार्कीले।